हेलो, जय मसीह, गुड मर्निङ। आज पनि सधैँ जय सन्डे 20 तारिक है, परमेश्वरको भवनमा आराधना प्रशंसा गर्न गइरहेको छु। आज चाहिँ एकदम हिजो खतरा पानी पऱ्यो, हावा पनि चलेको थियो। त्यसर्थ अहिले आजको मौसम यस्तो छ, यहाँ यस्तो भइरहेछ है। अन्त एकदमै आनन्दित छौँ परमेश्वरलाई आराधना प्रशंसा गर्न। आज पनि तपाईँलाई म परमेश्वरको वचन, आराधना, प्रशंसा सधैँ चाहिँ देखाउन चाहन्छु। तपाईँहरू पनि आशिष हुनुहोस्, जहाँबाट पनि हेर्नुहुँदैछ तपाईँहरू है, सबैजनालाई परमेश्वरले आशिष दिएको होस्। यहाँको आजको वेदर यस्तो भएर चाहिँ लाइट गइरहेछ, चर्चमा जेनेरेटर छ हाम्रो। ओके गाइस, म तपाईँलाई चर्चको अपडेट देखाउन चाहन्छु।
पनि यो सुन्दर समयको निम्ति बुवा, आज फेरि पनि तपाईँको सुरक्षा, तपाईँको अनुग्रह भित्र राख्नु भएर हाम्रो फेरि पनि आज सबै आदर महिमा तपाईँलाई भएको होस्। येशू ख्रीष्टको नाममा आमेन।
उपस्थित हुनुभएका सबै मण्डलीलाई ख्रीष्ट येशूको नाममा सबलाई जय मसीह। अब आज अनि बत्ती पनि छैन, अनि जेनेरेटर पनि अलिकति बिग्रिराखेको छ। यसले गर्दा आज एकदमै सानसुन जस्तो हुन्छ, किनभने बत्ती आयो भने धेरै मानिसहरू अनुहारहरू सबै उज्यालो भएर जान्छ। आउँछ सुनाइ चाहिँ अनि परमेश्वरको वचनद्वारा आउँछ है, परमेश्वरबाट आउँछ। बाइबलले यो कुराहरू भन्छ है। तपाईँ हामीहरू विश्वास परमेश्वरको हरेक कुराहरू है हामीले सुन्छौँ, हरेक कुराहरू वचन सुन्छौँ है, परमेश्वरको वचन, परमेश्वरको सङ्गतिहरू, विभिन्न कुराहरू हामीले सुन्छौँ है। त्यसबाट हाम्रो विश्वासहरू बढ्दै जान्छ है, विश्वास बढ्दै जान्छ है। तिम्रो भाइको विरुद्धमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यहीँ वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। परमेश्वरको वचन। भेटी, पहिलोटी फल अनि दशांश भेटीहरू छन् अनि मुठीदानहरू। विशेष यसमा प्रार्थनामा आशिष माग्नको लागि म हाम्रो भाइ एलियालाई म बोलाउने छु। भाइ एलियाले।
स्वर्गीय अनि पृथ्वीलाई बनाउने परमप्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी सम्पूर्ण मण्डलीले प्रभु यो समय यो भेटीलाई सङ्ग्रह गरेका छौँ अनि तपाईँ परमेश्वरले देख्नु भएको छ प्रभु। अनि म प्रार्थना गर्छु जति परिवारले अनि जतिजना व्यक्तिले प्रभु तपाईँलाई उदारचित्तले यो भेटी, दशांश अनि यो पहिलोपट्टि फल अनि मुठीदानहरू तपाईँलाई दिएको छ प्रभु, म बिन्ती गर्छु यी सबै कुरामा तपाईँको आशिष रहेको होस् भनिकन म प्रार्थना गर्छु। अनि जति पनि यो प्रभु परमेश्वर तपाईँलाई दिएको छ उनीहरूको परिवारहरूमा, उनीहरूको व्यक्तिगत जीवनमा, उनीहरूको आय सोर्सहरूमा, इन्कम सोर्सहरूमा हो छोटो बिन्ती प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा।
जय तपाईँले उत्पत्तिको किताबलाई खोलिदिनुहोस् है, एक अध्याय। एक अध्याय तपाईँले खोलिराख्नुहोस् र हामी यहाँबाट यो एक अध्यायको केही पदहरूबाट हामी आज एक दुईवटा कुराहरूलाई हामी हेर्नेछौँ। हामी त्यति म तपाईँहरूको अगाडि धेरै समय म लिँदिनँ। अनि यो छोटो यो खण्ड हामी एक अध्यायदेखि नै हामी हेर्नेछौँ, तर त्यसलाई केही पदहरू आज हेर्नेछौँ र फेरि आउँदो दिनहरूमा फेरि यही उत्पत्ति एक अध्यायकै केही त्यो बिचमा भएको घटनाहरूको बारेमा अझै हामी हेर्दै जानेछौँ। तर आज चाहिँ एउटै मात्रै घटनालाई, एउटा अनि दुईवटा घटनालाई मात्रै हामी हेर्नेछौँ अनि त्यहाँबाट केही कुराहरू आज हामी सिकेर जानेछौँ। आमेन। र विशेष गरी आज तपाईँ हामी कतिजना वचन दामी दामी गर्नुहुने, त्यसले गर्दाखेरि चाहिँ त्यो दामी लागेर नै मैले उहाँलाई पछाएको। आमिन छैन तपाईँहरूको है? अब झगडा गर्ने मान्छेको पछि लाग्यो भने हामी के हुन्छौँ? झगडा गर्ने नै हुन्छौँ है। चोर्नेको पछि लाग्यो भने हामी चोर्ने नै हुन्छौँ, छट्टुको पछि लाग्यो भने हामी छट्टु नै हुन्छौँ। तर हामीले चाहिँ जस्तो मान्छेसँग हामीले सङ्गत राख्यो हामी त्यस्तै हुन्छौँ। आमेन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तै हुन पनि सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यस्तै उहाँ जस्तै हुन चाहेको अनि उहाँ जस्तै वचन पढ्ने, अलिकति यसो उभिएर दुई चार शब्द बोल्नु सक्ने भने त भा भन्थेँ मैले, त्यसै भन्थेँ। त्यसले गर्दाखेरि आज अनि उहाँसँग सिक्दै हिँडेँ अनि आज यसरी हामीसँग मिलेर उहाँसँग सेवाकाई गर्ने मौका हामीले पाइरहेका छौँ। उहाँले भन्नुभयो मलाई आँखा चाहिँ बिरालोकै लौला जस्तो छ भनेर उहाँले भन्दै त्यतिको उहाँले चाहिँ राति पनि देख्ने अरे क्या, अन्त खतरै हो। अनि त्यसले गर्दा उहाँको लागि प्रार्थना गरिदिनुहोस् र त्यो चस्माहरू जुटिन सकोस् है। उहाँको श्रीमती छैन अनि उहाँको उमेर गइसकेको छ र पनि उहाँले सेवकाईको निम्ति वचन पढ्नको लागि धेरै तृष्णा राखेको छ। अनि त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। आमेन। अनि धेरैचोटि चाहिँ म मेरो बुढी पनि मरेर गइगयो, छोराछोरी पनि छँदैछ, नाति पनि छँदैछ, मेरो उमेर पनि गयो, लथालिङ्गै जीवन जिउँथ्यो होला नि। तर उहाँले चाहिँ के गर्दैछ, आफ्नो जीवनलाई फेरि पनि परमेश्वर र फेरि उहाँ जस्तै अरू मान्छे पनि छ, ढुङ्गा पनि फुटेर जाला। तर यो कुरा मैले भन्दै गरेको जुन जुन कुराहरू छ, तपाईँले पनि भन्नुभएको कुराहरू चाहिँ अब हामीले चाहिँ धेरै जसो त हृदयको पाठीमै लेख्ने कोसिस गरौँ। ए तपाईँहरू त बुढो मान्छेले 90 क्रस गरेको बुढोले आमेन भन्दैछ। आमेन। हामी प्रायः जस्तो धेरै नै हामी के गरौँ भन्दाखेरि चाहिँ हाम्रो हृदयको पाठीमा लेख्ने कोसिस गरौँ, हामी जमर्को गरौँ अनि त्यो कुरा हामी लेख्यौँ भने कहिले पनि हराउँदैन। आमेन। र परमेश्वरले अब मैले तपाईँलाई भन्नु चाहेको कुरा उत्पत्ति एक अध्यायको हो, तपाईँले कसैले पढिदिनुहोस् ल। एक अध्यायको तपाईँले 9 देखि 20 पदसम्म तपाईँले सरर पढिदिनुहोस् ल, एकदमै जुरुक्क उठेर।
अनि परमप्रभुले भन्नुभयो, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो।
परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होऊन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिह्नको रूपमा काम गरून्। र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा तीन ज्योतिहरू होऊन्। तब।
अब लामो छ हो। अनि यो खण्डमा थुप्रै विषयहरू छ। त्यसले गर्दा उत्पत्तिको किताब जब प्रभुले आज संसारलाई सृष्टि गर्दै गरेको घटनाको बारेमा हामी यहाँनिर भेटाउँछौँ। तर म तपाईँको बिचमा यहाँबाट दुईवटा कुरालाई मात्रै तपाईँको बिचमा राख्न गइरहेको छु। अनि यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ अब परमेश्वरले जमिन र पानीलाई दुई भाग गर्नुभयो। पानीलाई समुद्र है जुन ठाउँमा जम्मा गर्नुभयो त्यसलाई समुद्र भन्नुभयो, अनि जुन ओभानो भूमिलाई चाहिँ जमिन भनेर परमेश्वरले भन्नुभयो भनेर पृथ्वी बनाउनु भयो भनेर हामी यहाँनिर बाइबलमा भेटाउँछौँ। तर आज मैले तपाईँलाई जोड दिन चाहिरहेको पद चाहिँ कतिवटा छ भन्दाखेरि नि 10 पद र 20 पद अनि 26 पदलाई मात्रै म आज तपाईँको बिचमा राख्न गइरहेको छु। अरू खण्डलाई चाहिँ आउँदो दिनहरूमा हामी हेर्नेछौँ। अनि यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ नि पवित्र आत्मा परमेश्वरले त्यो यस पृथ्वीमा चाहिँ जब उहाँले के गर्नुभएछ भन्दाखेरि चाहिँ यो पृथ्वीलाई सृजिनु भयो अनि पानी एक ठाउँमा बस्नुभयो, जमिन एक ठाउँमा छ। अनि जमिनलाई भन्नुभएको छ, यसरी भन्नुभएको छ, परमप्रभुले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। परमेश्वरले भन्नुभयो भूमिले है वनस्पति बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिम किसिमका बिउ हुने फल फुलहरू पृथ्वीमा उमारोस्। आमेन। परमेश्वरले भन्दै गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जमिनमा चाहिँ परमेश्वरले यो आशिष बोल्नुभयो कि अनि यो जमिनबाट चाहिँ के हुनु अरे, अनि उद्भिदहरू उम्रोस् अनि प्लस त्यो ठाउँमा चाहिँ विभिन्न प्रकारको है फलफुलहरू उम्रोस् भन्नुभयो। जमिनबाट त्यो कुराहरू उम्रियो। आमेन। अनि दोस्रो चाहिँ यहाँ के भनेको छ भन्दाखेरि अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन् आऊ भनेर यहाँनिर भनेको छ। यो चाहिँ 20 पदमा भनेको छ। समुद्रभित्र चाहिँ विभिन्न जन्तुहरूले चाहिँ भरुन् भनेको छ। अब त्यहाँनिर आयो, सबैभन्दा छिटो हामी पानीमा के देख्छौँ? हजुर, माछा देख्छौँ। तर माछा भन्दा पनि अझै धेरै कैयौँ कुराहरू चाहिँ पानीमा चलहल गर्ने हामी त्यहाँनिर जन्तुहरू हामी देख्छौँ। र त्यसले गर्दा यो दुईवटा कुरा पहिला म तपाईँको बिचमा राख्छु अनि त्यहाँबाट अन्तमा चाहिँ यो 26 पदलाई 1:26 हामी हेर्नेछौँ। अनि यहाँनिर चाहिँ परमेश्वरले भन्दै गएको कुरा चाहिँ के छ भन्नुहोस् त, या त ध्यान दिएर सुन्नुहोला। अनि सबैभन्दा मुख्य कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यो जमिनबाट चाहिँ तपाईँले विभिन्न प्रकारको उद्भिदहरू उमार भन्दै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ विभिन्न प्रकारको उद्भिदहरू भयो, फलफुलहरू उम्रियो, जमिनबाटै उम्रियो। आमेन। परमेश्वरले चाहिँ त्यहाँ बिउ छर्नु भएन, तर वचन त बोल्नुभयो, तर वचन सँगसँगै चाहिँ के भन्नुभयो, त्यो जमिनबाट चाहिँ विभिन्न प्रकारको फलफुलहरू तिमी उमार, बिउहरू वनस्पतिहरू उमार भन्दाखेरि चाहिँ त्यो जमिनले चाहिँ त्यो कुराहरू उमार्यो। अनि पानीमा पनि परमेश्वरले भन्नुभयो त्यहाँनिर पानीभित्र चाहिँ विभिन्न प्रकारको जन्तुहरू चाहिँ है फैलोस् भनेर परमेश्वरले भन्नुभयो। अनि साँच्ची नै त्यो पानीभित्र पनि विभिन्न प्रकारको जन्तुहरू, माछाहरू त्यहाँनिर के भएको छ, त्यहाँनिर आफै आफ त्यो माछाहरू बनिएको छ। त्यहाँ पानीभित्र जमिनबाट आफसे आफ त्यो उद्भिदहरू उम्रिएको छ। आमेन। अनि त्यो उद्भिदलाई चाहिँ जब हामी पुरुक्क उखालेर हामीले सिटिङ रुममा राम्रो जग्गामा राख्नु पऱ्यो, यो चाहिँ आँप मलाई मनपर्छ, सुन्तला मलाई मनपर्छ भनेर जब त्यो सुन्तलाको बोटलाई होस्, चाहे आँपको बोटलाई होस्, चाहे अरुचाको बोटलाई होस्, जब जमिनबाट पुरुक्क उखालेर तपाईँले बाहिर राखिदिनु भयो भने नि त्यो रुखको के हुन्छ भन्नुहोस् त? मर्छ। मर्छ कि मर्दैन भन्नुहोस् त?
मर्छ। कारण किन भन्दाखेरि चाहिँ त्यो जमिनबाट नै उम्रेको हो, त्यो कहीँबाट आएको होइन, त्यो चाहिँ त्यही जमिनबाट नै उम्रेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब जमिनदेखि बाहिर निस्क्यो भने त्यो रुख मर्छ, त्यो फल फुलको रुखहरू मर्छ। त्यसरी नै अब जब हामी माछालाई जब हेर्छौँ भने माछा पानी मानिसलाई हाम्रो आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू आकाश यो तल नहेरौँ, तर आऊ फेरि परमेश्वरले भन्नुभयो मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले नि यहाँनिर चाहिँ अलग टाइपले तपाईँ र मलाई बनाउनु भएको छ, भिन्दै तरिकाले परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। बनाउनु चाहिँ भूमिको माटोबाटै बनाउनु भयो, तर परमेश्वरले यसरी भन्नुभएको छ, आऊ हामी बसेर मानिस जाति बनाऊ, तर हाम्रै प्रतिरूपमा बनाऊ। आमेन। हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ परमेश्वरले भन्नुभयो अनि साँच्ची नै मानव जातिलाई बनाउनु भयो। अनि मैले तपाईँलाई त भन्नु चाहँदै गरेको आज के छ भन्दाखेरि नि, पानी बेगर माछा बाँच्न सक्दैन, अनि जमिन बेगर भूमि बेगर उद्भिद बाँच्न सक्दैन। हामी पनि पवित्र आत्मा परमेश्वरबाट बनिएको हो, त्यसले गर्दाखेरि हामी पनि परमेश्वर बिना बाँच्न सक्दैनौँ भनेको। आमेन। हामी परमेश्वरदेखि टाढो भयौँ भने हाम्रो जीवन नष्ट हुन्छ, हामी मर्छौँ प्रिय, हाम्रो जीवन मर्दै गएको हुन्छ। हामी किन भन्दाखेरि चाहिँ किन मर्छौँ हामी भन्दाखेरि चाहिँ आज हामी सङ्गतिमा गएनौँ, भोलि हामी सङ्गतिमा गएनौँ, पर्सि हामी चर्च गएनौँ, हामी बिस्तारोसँगले हाम्रो जीवन के हुँदै जान्छ भन्नुहोस् त? सङ्गति बेगरको जीवन नि हाम्रो जीवन बिस्तारो खल्लोपनमा हामी बिस्तारोसँगले हामी त्यो कुराहरूबाट हाम्रो हरेक कुराहरू आत्मिक कुराहरू कनेक्ट हामी हाम्रो जीवनबाट चुडिँदै जान्छ। हामी बिस्तारो के हुँदै जान्छौँ, मान्छे देखिरहेको छ तर हामी नष्ट हुँदै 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 जान्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी पनि पवित्र आत्मा परमेश्वरद्वारा नै बनिएको हो, माटोबाट बनिएको हो। तर परमेश्वरले त्यहाँनिर एउटा यस्तो शब्द भन्नुभयो, आऊ हामी बसेर हाम्रै प्रतिरूपमा मानिस जातिलाई बनाऊ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। माटोबाटै बनाउनु भएको हो, जमिनबाटै माटो बनाउनु भएको, तर उहाँको हातले बनाउनु भयो। तर एउटा कुरा यस्तो शक्तिशाली कुरा बोल्नुभयो, त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रै प्रतिरूपमा मानिस जातिलाई बनाऊ। प्रेमको कुराहरू यहाँ आउन सक्छ। फेरि उठ्नुहोस् त नानालाई, नाना तपाईँ त साह्रो बित्थाको छ हौ भन्नुहोस् त, भन्नुहोस् न, असल हुनुहुन्छ भन्दै गर्दाखेरि नाना तपाईँ साह्रै असल हुनुहुन्छ नि हौ भन्दै गर्दाखेरि बहिनी तिमी झन् कति धेरै असल, अति मिठो कुराहरू त्यहाँनिर हामी उच्चारण भएको पोजिटिभ कुराहरू हामी आशिषित कुराहरू हामी त्यहाँनिर सुन्छौँ। भनिसके पश्चात अनि दोस्रोमा हामीले जो शब्दहरू हामीले चलायौँ नि त्यो शब्दले चाहिँ के हुन जान्छ भन्नुहोस् त, हाम्रो बिचमा सम्बन्धहरू टुट्न जान्छ, हाम्रो प्रेमहरू टुट्न जान्छ। अब नानाले त्यहाँ है नानालाई त्यसो भन्यो भने नानाले अब बहिनीलाई मन पराउन छोड्छ है, अनि बहिनीसँग जोडिन, नानासँग बहिनी जोडिन चाहँदैन, टाढो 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 हुन चाहन्छ। कारण किन भन्दाखेरि नानाले के गरेको छ, ब्याड शब्दलाई उच्चारण गरेको छ, तिमी बित्थाको छौ भनेको छ। उसले उसँग केही भनेन भने पनि ऊ भित्रबाट नै उसलाई मन पराउन छोड्छ। तर नाना तपाईँ धेरै असल हुनुहुन्छ नि हौ भनेर जब भन्छ नि, अनि त्यहाँबाट चाहिँ अझै धेरै उसँग के हुन चाहन्छ, मलाई नानाले यसो भने त, अर्थात् मलाई बहिनीले मलाई नि यसो पो भने त भनेर चाहिँ उनीहरू घनिष्ठतामा आउन जान्छ। आमेन। हामी निर्माण गर्नेहरू हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई यो मण्डलीमा जसरी राख्नु भएको छ नि, निर्माण गर्न राख्नु भएको छ। यो मण्डलीमा कुन ठाउँमा अपुरो भएको छ, जुन ठाउँमा कहाँनिर भत्केको छ, कहाँनिर नमिलेको छ, त्यो ठाउँमा बनाउनुको निम्ति परमेश्वरले तपाईँहरूलाई राख्नु भएको छ। हामी अगुवाजन हामी दुईजना छौँ, हामीले सेवकाई गरिरहेका छौँ है, तर हामी दुईजनाले गर्दै गरेको ठाउँमा नमिलेको जग्गाहरूलाई चाहिँ मिलाउनको निम्ति, अनि त्यो ठाउँको निम्ति, त्यसको निम्ति प्रार्थना गर्नको निम्ति, अनि त्यो ठाउँमा अपुरो ठाउँलाई पुरा गर्नको निम्ति, सुधार गर्नको निम्ति परमेश्वरले तपाईँलाई राख्नु भएको छ। आमेन।
आमेन।
अनि तपाईँले त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। अनि एकजना मान्छे आज हामी सधैँ के गर्दैछौँ, हामी चर्च आउँछौँ, सेवकाईमा हामी आज बढिरहेका छौँ। अनि आज तपाईँ र मलाई प्रभुले एउटा कुमारीले त्यो माटोको भाँडो बनाउँदाखेरि भित्क्यो, फेरि पनि रीतिकी फेरि पनि त्यसलाई राम्रोसँगले रिपेयरिङ गरेर फेरि पनि परमेश्वरले निर्माण, त्यो कुमारीले निर्माण गरेर बनायो, सुन्दर बनायो। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई आजको दिनहरूसम्ममा बनाउँदै हुनुहुन्छ। आमेन। हामी बनिँदैछौँ र परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै आशिष दिउन् है। अनि आजको सङ्गतिलाई अब हामी अन्त गर्न गइरहेका छौँ। अनि वचनलाई मैले अन्त गरेँ। अनि विशेष गरी है आजको दिन हाम्रो
र परमेश्वरलाई धन्यवाद होस्। र हामीले वचन सुन्यौँ, तब हामीलाई थाहा छ है। अनि परमेश्वरले अनि सबै कुरो बनाउनु परमेश्वरले बनाउनु भयो।
धन्यवाद जिउँदो प्रभु, तपाईँलाई यसरी हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा, विशेष गरेर तपाईँको उपस्थितिको निम्ति तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई हप्ताभरि यसरी रखल राख्नुभयो। फेरि पनि तपाईँको सुन्दर भवनमा आएर तपाईँको महिमा गर्नको निम्ति यो समय दिनुभयो। तपाईँलाई धेरै धन्यवाद। धेरै मानिसहरूले यस्तो समयहरू पाउनु सकेको छैन। पवित्र आत्मा, तपाईँले गर्नुभएको उपकारको निम्ति, तपाईँले गर्नुभएको योजनाको निम्ति तपाईँलाई हामी धेरै।